बा बेलुका यसो नृत्य देखाउनुपर्छ।
एकदम राम्रो नाच्नुहुन्छ, म अघिदेखि उहाँलाई हेरिराखेको छु। एकजना सन्त जाँदै थिए अरे के बाटोमा, एउटा सुँगा बसेको रहेछ अरे हाँगामा। अनि गोविन्द गोविन्द नाम भन, संसारबाट मुक्ति पाउँछौ, श्रीकृष्ण गोविन्द हरे मुरारे हेनाथ नारायण वासुदेव भन्दो रहेछ अरे। भन्दा भन्दै त्यही बाटो कुनै एक व्यक्ति जाँदै रहेछ अरे, कति राम्रो बोलेको यसले भनेर च्याप्पै पक्रेर लगेर थुन्दिएछ अरे पिजडामा। अनि मन मनमा भन्दो रहेछ अरे, श्रीकृष्ण गोविन्द हरे मुरारे हेनाथ नारायण वासुदेव भनेर भन, मुक्ति हुन्छ पार तर्छस् भनेको झन बन्धनमा परे, कस्ता रहेछन् यी सन्त भनेर मन मनमा भन्दो रहेछ अरे। बिचरा पिजडामा कैद भयो नि त, भएन? पिजडामा कुनै पन्छीहरूलाई कैद गर्न हुँदैन। बालक बबुरो द्विजसुको नाम हुँ परेको छु पिजडामा, मगन हरे शिव शान्ति र चैन, सपना बिच पनि रतिभरि छैन भन्छ अरे क्या। बिचरा ऊ कहाँ उडेर जङ्गलमा उड्नेलाई एउटा हाम्रो सोखको लागि पाल्नु त्यो ठिक हुँदैन। अनि रुँदो रहेछ अरे, सबैजना साथीहरू खुला आकाशमा हिँड्छन्, जे मन लाग्यो त्यही खान्छन्, गहुँ पाकेको छ गहुँ खान्छन्, के के खान्छन्, मलाई चाहिँ यसरी थुन्यो, धिक्कार रहेछ मलाई, बेकार भनेछु भन्दै रहेछ अरे। एक दिन त्यही बाटो फेरि तिनी सन्त जाँदै रहेछन् अरे, त्यही बाटो सोधेछन् अरे, महाराज हजुरले त श्रीकृष्ण गोविन्द हरे मुरारे हिनाथ नारायण वासुदेव भनेको मुक्ति हुन्छ भन्नुभएको थियो, म त बन्धनमा परे, यो त झुटो भयो भनेछ अरे। सन्तले भन्नुभएछ अरे, तिमीले कुरै बुझेनौ, अब तिमी भोलि के गर भने मरे जस्तो गर, सासै नफेर, मरे जस्तो गरेर सासै नफेर, तिम्रो साउ आउँछ खोलिदिन्छ अनि तिमी निक्लेर भुर्र उड काम बनिहाल्छ नि, कुन ठुलो कुरो हो मुक्ति हुनलाई भनेछ अरे। अनि ठिकै हो भनेर भोलिपल्ट मरे जस्तै गरेछ अरे, एकदम मरेको जस्तो सासै नफेरी यसरी मुन्टो लत्र्याएर बसेछ अरे। के भयो मेरो पट्टु त आज बोल्दैन भनेर साउले आएर यसो ढोका खोलेको भुर्र उडेर गएछ अरे। सेबास, हजुरले भनेको काम त ठिकै लाग्यो, ठिकै रहेछ भनेछ अरे। साधुले भन्नुभएछ अरे, संसारमा पनि व्यक्तिको यही हाल छ, सबै चिज पक्रेर बस्छन्, जान्ने हुँ भनेर बस्छन् अनि दुःख पाइहाल्छन् नि। संसारको लागि मर्नुपर्छ भगवानलाई पाउन। आजैदेखि मरे म, अहिलेदेखि मरे हृदयबाट। शरीरले ड्युटी गर्नुपर्छ आफ्नो सकेको आफ्नो कर्तव्य। कर्तव्य र आसक्तिमा अन्तर हुन्छ। हजुरहरूले बच्चा पाउनु भएको छ, बच्चा छ, गृहस्थमा हुनुहुन्छ, आमा बुवालाई हेरचाह गर्नु हजुरको पुत्र र पुत्री भएको कारणले त्यो कर्तव्यमा पर्छ। छोराछोरीलाई आफ्नो विवाहसम्म गरिदिने जोडी लाउनु कर्तव्य पर्छ, कर्तव्यमा पर्छ। तर त्यो हुँदा हुँदै पनि एक दिन म यो संसार छोडेर जाँदैछु, एक दिन त जानु नै छ, यो संसारलाई त्याग्नु नै छ, मलाई संसारले नत्यागे पनि मैले चाहिँ त्याग्नु नै पर्नेछ भन्ने हृदयमा राखेर आजैदेखि म संसारको लागि मरे भनेर संसारको लागि मरेर भगवानको लागि जिउने हो भने भगवानलाई प्राप्त हुन एक मिनट पनि लाग्दैन। श्री रामको वंशमा खटवाङ्ग नाम गरेका उहाँका एक हजुरबुवा हुनुहुन्थ्यो वंशमा, कोही हुनुहुन्थ्यो वंशमा, उहाँले 24 घडीमा, 2 घडीमा, 24 मिनटमा 2 घडीमा भगवत प्राप्ति गरेर मुक्ति भयो उहाँको। धेरै बेर लाग्यो र 2 घडी भनेको 24 मिनट, 24 मिनटमा मुक्ति पाउनुभयो खटवाङ्गजीले। भने हामीले नपाउने पक्कै पनि छैन। हामी चाहिँ संसारको लागि बाँचेका छौँ अनि भगवानको लागि चाहिँ मरेका छौँ। यहाँ चाहिँ यो विग्रह हो, यो मूर्ति हो, यहाँ त जाने नहुने, जाने हुने त्यहाँ नजाँदा पनि हुन्छ भन्ने छ। तर संसारमा अहिले कसैको विवाह भयो भने लाठी टेकेर पनि पुग्छौँ, हो कि होइन? जानै पर्छ, के गर्नु, नभए मलामी आउँदैन, नआए नआओस् न त, दुई चारजना भए पनि लगेर फाल्छन् नि, होइन? तर भगवान् उनीहरूलाई गनाउँछ, के हुन्छ त? त्यही गाउँ दुर्गन्धी हुन्छ, गनाउन थाल्छ, फ्यालिदिन्छन्। संसारको व्यवहार पनि गर्नुपर्छ, जसरी आवश्यक छ संसारको व्यवहार त्यस्तै आवश्यक छ भगवानको कथा सुन्ने, भगवानको धाममा आउने। त्यसैले हामी चाहिने कुरा चाहिँ गर्दैनौँ अनि महाराज दुःख भयो, प्रभु दुःख भयो भन्छौँ। दुःख आफैले बेसाएपछि दुःख भइहाल्छ नि, दुःख नबेसाए दुःखै हुँदैन नि भने जस्तै आज गोपिनीहरू घरमा बसेर भगवानको त्यो दिव्य झाँकी हेर्दैछन्। भगवान गाई चराउन जानुभएको छ। मधुर मधुर।